बनेको छ पहराले यो छाती मेरो, बगेको छ छाहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। नमस्कार। स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको व्यवसायमा यहाँहरू सम्पूर्णलाई ओएस नेपालको यस प्रत्यक्ष लाइभ प्रसारणबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। आजको दिन, आजको घडी र पला तपाईँको लागि शुभ रहोस्। तपाईँले चाल्नुभएका थाल्नुभएका सम्पूर्ण कदमहरूमा सफलताले चुमोस्। आज लक्ष्मी माताको आराधना गर्ने दिन। तपाईँको घर घरमा माता लक्ष्मीले वास गरून्, तपाईँको जीवनमा माता लक्ष्मीको कृपा रहोस्। आज 2073 साल कार्तिक महिनाको 14 गते आइतबार, इसी सम्मत 2016 अक्टोबर महिनाको 30 तारिक रहेको छ। नेपाल सम्मत 1136 रहेको छ। आज कोगाला भनिन्छ। कार्तिक कृष्ण पक्ष तिथि औँसी रहेको छ। आज चाहिँ प्रतिपदा तिथि चाहिँ 21:46 बजे उपरान्त नेपाली समयअनुसार तपाईँको चाहिँ रहेको छ औँसी तिथि। आजको दिन घडी र पला तपाईँको लागि शुभ रहोस्। आजको दिनमा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हामी तपाईँको राशिफलको प्रत्यक्ष प्रसारण गर्नेछौँ। हामी भन्ने गर्छौँ, विचारहरूलाई पवित्र बनाउनुहोस्, तपाईँलाई माथि उठाउँछ तपाईँको पवित्र विचारले। तपाईँ सम्पूर्णलाई दर्शन नमस्ते। फेरि पनि एकचोटि म प्रजिता, नेपालको सुन्दर नगरी झापाबाट। अतीतलाई जिन्दगीमा कहिले पनि बिर्सनु हुँदैन, किनकि अतीतको बोधले हामीलाई गल्ती र चाहिँ त्रुटिहरूबाट सदैव बचाउँदै आएको छ। अतीतका स्मृतिले व्यक्तिहरूमा अहङ्कार कहिले पनि आउन दिँदैन। व्यक्तिले अतीतलाई बिर्स्यो भने मात्र ऊ अहङ्कारी बन्छ। अतीतका स्मृतिलाई सदैव याद गर्नुहोस्। अतीतलाई भुल्नाले व्यक्ति आफूलाई जन्म दिने आफ्नै आमा बुवा अनि मातृभूमिलाई समेत भुल्ने गर्छ। तपाईँ विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, आफ्नो अतीतलाई नबिर्सनुहोस्। तपाईँले आफ्नो जन्मभूमि, तपाईँको आमा बुवालाई बिर्से सरह हुन्छ। यदि बाल्यकाल अनि आफ्नै मातृभूमिको माटोको सुगन्ध, बुवाको दिगो सहारा, साथीहरूसँगको बालसुलभ मस्ती अनि आमाको माया ममताको न्यानो काख याद गरेर सधैँभरि मानसमा रहेमा हामी कहिले पनि आमा बुबा र आफ्नो मातृभूमिप्रति कृतज्ञ हुन सक्दैनौँ। आकाश छुने उचाइ प्राप्त गरे पनि व्यक्ति यदि अतीतको स्मृतिलाई भुल्दैन भने उसको खुट्टा सधैँ भुइँमै हुन्छ र भुइँमै हुने व्यक्ति मात्र हो जिन्दगीमा सफल बन्ने। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। राष्ट्रियलाई हामी सम्मान गर्छौँ। नेपाल आमा लाली गुराँस ठकमक्क फुलेको, सगरमाथाको उच्च शिर भएको, बुद्धत्वको शिर गाथा भएको सुन्दर भूमि नेपालका हामी सम्पूर्ण नेपालीलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। फेरि पनि आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउँ। आज रहेको छ 2073 साल कार्तिक महिनाको 14 गते आइतबार, इस्वी सम्मत 2016 अक्टोबर महिनाको 30 तारिक, नेपाल सम्मत 1136 कौगाला, कार्तिक कृष्ण पक्ष तिथि औँसी 21:46 बजे उपरान्त आज प्रतिपदा तिथि हुनेछ। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा तपाईँकै ग्रह गोचरलाई हेरेर फलित ज्योतिषाचार्य लक्ष्मीप्रसाद बरालजीले तयार पार्नु भएको तपाईँको आजको राशिफल। पहिलो राशि रहेको छ मेष राशि। यदि तपाईँको च, चे, चो, ला, ली, लु, ले, लो, अबाट चाहिँ नाम उठ्छ भने तपाईँको राशि रहेको हुन्छ मेष राशि। आज मेष राशि हुने मित्र, तपाईँले प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनुका साथै मनज्ञ धन लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ, शोक पूरा हुनेछ भने विभिन्न भौतिक साधन प्राप्तिको योग रहेको छ। आज नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ यहाँलाई। त्यस्तै गरेर चाहिँ व्यवसायका लागि यात्रा सम्भावना पनि रहेको छ। अनि आज सुमधुर दाम्पत्य जीवनमा प्रफुल्लित भइनेछ भने प्रेम र मित्रताको बन्धन कसिने समय रहेको छ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ आजको दिन तपाईँ मेष राशि भएका मित्रहरूलाई। दोस्रो राशि रहेको छ वृष राशि। आज मेहनतले राम्रै प्रतिफल देला है वृष राशि तपाईँलाई।
रोकिएका कामहरू बन्नाले तपाईँको मन प्रफुल्लित भएर आउनेछ आज र तपाईँको किनारा लागेको कामहरू पनि बन्नेछ। तपाईँले प्रतिस्पर्धा गर्नुभयो कसैसँग भने आज तपाईँले नै सफलता हात पार्नुहुनेछ। आज तपाईँका ईर्ष्या गर्ने व्यक्तिहरू पनि मित्र बन्नेछन् भने आफ्ना योजनाहरूलाई चाहिँ गोप्य राखेर अगाडि बढ्नुहोला। आज व्यापारमा आर्थिक लाभ हुनेछ। समय समग्रमा राम्रो छ। वृष राशि। त्यस्तै गरेर रहेको छ तेस्रो राशि। तेस्रो राशि रहेको छ मिथुन राशि। आज मिथुन राशि तपाईँलाई चाहिँ अरूका लागि बुद्धि र श्रम खर्च गर्नुपर्नेछ मिथुन राशिले। र त्यस्तै गरेर चाहिँ अवसर आए आज नयाँ काममा हात हाल्नु अघि चाहिँ राम्रो विचार पुर्याउनुहोला। समय त्यति धेरै राम्रो रहेको छैन, आज तपाईँको पक्षमा छैन। बौद्धिक व्यक्तिहरूसँग अनावश्यक प्रतिस्पर्धा हुन सक्छ। आज मेहनत गर्नुहोस्, अध्ययन गर्नुहोस्, तपाईँको प्रगति हुनेछ। र आज चाहिँ छिटो छिटो फल प्राप्त गर्ने आशंकाले चाहिँ जुनसुकै काममा हात नहाल्नुहोला। आजको दिन मिथुन राशि। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि आज तपाईँको असमझदारी बढ्नेछ। समय ठिकै मात्र रहेको छ। परिबन्धले अप्ठ्यारो पार्न सक्छ। आज तपाईँको आमाको हातबाट कामको कुनै पनि थालनी गर्नुभयो भने सफलता यहाँलाई हुन सक्छ। नजिकका साथीभाइसँग आज मनमुटाव हुन सक्छ र मेहनतको फल अरूलाई सुम्पनु पर्ने स्थिति पनि आउन सक्छ। आज तपाईँका महत्वाकांक्षी योजनाहरू छन् भने त्यसलाई चाहिँ गोप्य राख्नुहोला। सबै सामु प्रस्फुटन नगर्दा राम्रो। आज काम बिग्रिने डरले तपाईँको मनमा भएको पनि उत्पत्ति भइरहनेछ। कर्कट राशिको दिन खासै राम्रो रहेको छैन। त्यस्तै गरेर अर्को रहेको छ पाँचौं राशि। राशि रहेको छ सिंह राशि। आज सिंह राशि तपाईँको पछिसम्म लाभ हुने काम प्रारम्भ गर्ने समय रहेको छ। समय राम्रो छ। भौतिक साधन जुट्नाले दिगो योजनाको पनि प्रारम्भ हुन सक्छ। आज प्रयत्न गर्दा राम्रै प्रतिफल तपाईँलाई प्राप्त होला। साथीभाइले पनि राम्रै सहयोग आज तपाईँलाई जुटाउनेछन्। मनोज्ञ धन लाभ हुनेछ। जित पनि आज तपाईँकै पक्षमा रहेको छ। आजको दिन सिंह राशि। र अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिको आजको दिन अध्रेय व्यवहारले समस्या उत्पन्न हुनेछ, समस्या निम्त्याउन सक्छ। समयमा सजग बन्नुहोला। आज कन्या राशि तपाई अरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाउन सक्नुहुन्छ। अरूले दिएको सुझावलाई आज मनन गर्नुहोला। कन्या राशिले आज तपाईलाई जिम्मेवारीहरू पनि थपिएर जानेछन्। मेहनत गर्नुभयो भने आज तपाईँका रोकिएका कामहरू सुचारू हुनेछन् र आज कामको सन्दर्भमा केही वाद विवाद पनि पर्न सक्छ। त्यसलाई समझदारीपूर्ण तरिकाले चाहिँ तपाईँले चाहिँ त्यसलाई ह्यान्डल गर्न सक्नुहुन्छ। नयाँ काममा हात हाल्नु अघि चाहिँ राम्रो विचार भने पुर्याउनुहोला। कन्या राशि। अर्को राशि रहेको छ तुला राशि। तुला राशिको आज रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। सुन्दर पहिरनले व्यक्तित्व निखार्दै अरूलाई आकर्षित तुलाउने मौका रहेको छ। पहिलेको सफलताले काममा उत्साह जगाउनेछ। नयाँ कामको प्रस्ताव पनि आज आउनेछ भने मनोज्ञ धन आर्जन गर्न सकिनेछ। बिछोडिएका परिवारजनसँगको भेटघाट हुनेछ। सानो त्रुटिले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ आजको दिन तुला राशिलाई। त्यस्तै गरी रहेको छ अर्को राशि वृश्चिक राशि। आज धेरै लगानी गर्दा थोरै मात्र फाइदा हुन्छ। वृश्चिक राशि तपाईँलाई आज तपाईँलाई सहयोग गर्नेहरू कमै मात्र भेटिनेछन्। साथीभाइसँग पनि असमझदारी बढ्न सक्छ। अप्ठ्यारा चुनौती आउन सक्छ। धनमाल हराउन सक्ने अवस्था पनि रहेको छ आजको दिन वृश्चिक राशि। आज अवसरको खोजीमा यहाँले धेरै नै दौडधुप गर्नुपर्नेछ वृश्चिक राशि भएका मित्रहरूले। त्यस्तै गरेर रहेको छ धनु राशि। आज धनु राशिको रकम हात लागि हुने समय रहेको छ। उठ्नुपर्ने रकम उठ्नेछ आज तपाईँको। कृषि, पशुपालन तथा व्यापारबाट यहाँलाई मनोज्ञ धन लाभ हुनेछ। प्रयत्न गर्दा आज तपाईँको ठूलो परिणाममा फाइदा पनि हुनेछ। धनुराशि श्रमको उच्च मूल्याङ्कन हुनका लागि दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। आय स्रोत पनि आज बढेर जाला। सञ्चित धन उपयोग गर्दा फाइदा हुनेछ आजको दिन धनुराशिको। त्यस्तै गरी रहेको छ मकर राशि। मकर राशि आज तपाईँको भूमि, वाहन तथा पैतृक सम्पत्तिबाट यहाँलाई लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। आज कृतिमान काम गर्ने समय छ। साथीभाइको सहयोगले हिम्मत पनि दिलाउनेछ यहाँलाई। आज अरूलाई प्रभावित पारेर काम बनाउने योग पनि रहेको छ। मेहनतले नाम दाम सबै तपाईँकै पक्षमा पार्नेछ आजको दिन मकर राशि। र अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका मित्रहरू आज तपाईँको प्रयत्न गर्दा जिम्मेवारी पाइनेछ। कामको प्रयत्न गर्नुहोला। आज अवसर प्राप्त भए पनि ठूलो उपलब्धि भने हात लाग्ने समय रहेको छैन।
अरूका विषयमा चासो लिँदा व्यर्थैमा झमेला बेहोर्नु पर्ला। आफ्नो कामलाई अगाडि बढाउनु, बेसुरमा काम गर्ने बानीले आफूलाई फाइदा नहुन सक्छ। अलिकति पुरानो गतिले काम बिग्रन सक्छ। सहयोगीहरूको भर पर्दा दुःख पनि पाइन सकिन्छ। कुम्भ राशि। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको आज गरेका कामबाट तत्काल फाइदा उठाउन मुस्किलै पर्नेछ। आजको दिन अरूको स्वार्थका लागि उपयोग भइएला। आश्वासन दिनेहरूले तपाईलाई झुक्क्याउन सक्छन् है। त्यस्तै गरेर काम बिग्रने भयले आज तपाईलाई सताइरहला र हातमा सानोतिनो काम र घरेलु समस्यामा अल्झिनु पर्ला। गरिरहेको कामलाई भने निरन्तरता दिन सक्नुहुन्छ आजको दिन मीन राशिले। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ। एक चित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा अगाडि बढ्नुहोला र हाम्रा महान पुर्खाहरूले चाहिँ आफ्नो कार्यलाई फते गरेर छाड्ने बानी बसाल्नुहोस्। जीवनमा अवश्य पनि सफलता तपाई हाम्रै हुनेछ। जुन पवित्र विचारले तपाईलाई माथि उठाउँछ, तपाईको आत्मविश्वासलाई बढाउँछ, अग्निपथमा तपाईलाई अगाडि बढाउनेछ। आश्वस्त हुनुहोस्, मनमा पवित्र विचारहरूबाट नै राष्ट्रका सबै व्यक्तिहरू जाग्नेछन्। तपाई पनि जाग्नुहुनेछ। राष्ट्रको स्वाभिमान जाग्नेछ। जब देशले हरेक व्यक्तिको समग्र शक्तिपूर्वक स्वधर्मको अनुष्ठान गर्नेछ, तब राष्ट्रले उन्नतिको शिखर पनि चुम्नेछ। त्यसैले जीवनमा खुसी हुनुहोस्, आफूले आफैलाई प्रेम गर्नुहोस् अनि राष्ट्रलाई माया गर्नुहोस्, परिवारका सबै सदस्यलाई समान व्यवहार गर्नुहोस्, माया गर्नुहोस्। जीवनमा सफलता अवश्य पनि तपाईकै हुनेछ। हवस् त, ओएस नेपालको हरेक बिहानीको राशिफलको यस प्रत्यक्ष प्रसारणबाट आजको यहाँको दिन शुभ मङ्गल रहोस्। माता लक्ष्मीले यहाँहरू सबैलाई कृपा वर्षाइरहन्। धनबाट, मनबाट, जीवनमा शक्तिबाट तपाईलाई चाहिँ सिंचित गरिरहन्। तपाईँको जीवन सुख।